हाम्रो समाचार कसले विश्वास गरेको छ? परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तै र सुक्खा जमिनबाट निस्केको जरा जस्तै बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित र तिरस्कृत भयो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ यस्तो मानिस जस्तो थियो जसलाई देखेर मानिसहरूले मुख फर्काउँथे। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय उसले हाम्रा कष्टहरू सह्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको ठान्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो र हाम्रा अधर्मका निम्ति पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ परालिएका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ अनि परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनुभयो।